जो जति पनि आफैलाई हिन्दू भन्नुहुन्छ, तपाईहरुले सुत्दा उठ्दा जतिखेर जुनसुकै बेलामा पनि म एक हिन्दू हो भनेर अगाडि बढ्नु होला। तपाईले कहिले पनि कुनै पनि समयमा चाहिँ यो नभुल्नु होला कि म कुनै पार्टीको व्यक्ति हुँ या यो भन्ने यो कुचेष्टा नगर्नु होला। हरेक समयमा यो अहिलेको वर्तमान समय भनेको यदि तपाईहरुले आफैले आफैलाई म हिन्दू हुँ भनेर अगाडि बढ्न सक्नुहुन्न भने तपाईको भोलिका दिनमा तपाईको सन्तानको भविष्य यति डामाडोल हुने अवस्थामा छ। तसर्थले गर्दाखेरि आजकै दिनमा सुत्दा उठ्दा खाँदा जुनसुकै बेलामा पनि यो कुरा नभुल्नुहोस् कि तपाईँ एक हिन्दू हुनुहुन्छ र हरेक हिन्दूहरूको सानो मुद्दालाई तपाईँ आफ्नो मुद्दा सम्झेर अगाडि बढ्नुहोस् र भोलिका दिनमा यो मुद्दाहरू हामीहरूले स्थापित गर्नेछौँ र भोलिका दिनमा हामीहरूले नेपालमा यस्तो अवस्था सिर्जना गर्नेछौँ कि हाम्रो मुद्दा र एजेन्डालाई कसैले साथ समर्थन गर्दैन भने त्यो जुनसुकै पार्टी होस्, त्यो पार्टी नेपालमा टिक्ने छैन। त्यो अवस्था हामीहरूले सिर्जना गर्नेछौँ र त्यो गर्नका निमित्त तपाईँ हामी जस्ता सबै हिन्दूहरूले चाहिँ म हिन्दू भनेर अगाडि बढ्नुभयो भने मात्रै सम्भव छ। यदि छैन तपाईँहरू चाहिँ कुनै पार्टीको चाहिँ दलाली गरेर तपाईँ गुलामी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँ स्वयं आफ्नो भविष्य चाहिँ डामाडोल बनाउँदै हुनुहुन्छ, आफ्नो परिवारको भविष्य, आफ्नो जन्मने भोलि सन्तानको भविष्य डामाडोल बनाउने अवस्थामा हुनुहुन्छ भन्ने कुरो आजकै दिनमा मनन गर्नुहोस्।
नमस्ते मित्रहरू, म राजु जयसवालको तर्फबाट तपाईँ सबै सनातनी साथीहरूलाई जय श्रीराम। मित्रहरू, आज म विशेष मुद्दा लिएर आएको छु। तपाईहरूलाई राम्ररी थाहा छ, एउटा भिडियो भाइरल भएको थियो कि पशुपतिनाथमा एकजना बाबालाई कुटिएको थियो। कुट्ने व्यक्तिको पनि फोटो भाइरल भयो। कुट्ने व्यक्ति चाहिँ माओवादीको समर्थक कार्यकर्ता हुन् र रेणु दाहालको आसेपासे, प्रचण्डको आसेपासे हुन्। तपाईँ सबजनालाई राम्ररी थाहा छ। तर एउटा आश्चर्यको खबर यो छ मित्रहरू कि जुन व्यक्तिले बाबालाई कुटेको थियो पशुपतिनाथमा, त्यो व्यक्ति छाडिएको छ। अब तपाईहरूलाई धेरैजना साथीहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई लाग्दो होला कि ठिकै छ, उसले माफी पनि माग्यो बाबासँग, त्यसपछि होइन मित्रहरू, त्यसलाई पहिले छाडियो, त्यसपछि उसले आएर बाबासँग माफी माग्यो, ठिक छ। सामान्यतर स्तरमा यदि तपाईँले कुनै व्यक्तिलाई गाली पनि गरिदिनुहुन्छ भने, अहिले भर्खरकै वीरगञ्जको प्रकरण तपाईँले हेर्नुभयो, जुन सौरभ शाहको प्रकरण थियो, त्यो प्रकरणमा मात्र एउटा सोसल मिडियामा कसैको विरुद्ध लेखिदिँदा पनि उसलाई जेलमा राखियो। यसभन्दा अगाडि पनि धेरै प्रकरणहरू भएको छ जसमा हाम्रा साथीहरूलाई जेलमा राखिएको छ। आज मसँग एउटा अझ साथी जोड्नुहुन्छ, गिरिजी, हिन्दू अभियन्ता हुनुहुन्छ। म यही विषयमा चर्चा गर्दै थिएँ अमृतजी कि ती व्यक्तिलाई छाडिएको छ र सामान्यतः स्तरमा यदि हामी आम नागरिक, आम हिन्दूहरूले यदि कुनै पोस्टिङ पनि गर्दाखेरि हामीलाई उठाएर 3-3 दिन 4-4 दिन जेलमा कोचिन्छ, सार्वजनिक मुद्दा अपराधहरू लगाइन्छ, होइन? तर यो केसमा ती व्यक्तिमाथि कुनै पनि केस भएन, जबकि त्यो व्यक्तिले हातपात गरेको छ। यसमा तपाईँको के भनाइ छ अमृतजी?
हजुर, विडम्बना यही छ कि हामी समस्त हिन्दूहरूको हामी प्रतिशतमा भन्दछौँ, हामी 90% छौँ, हामी 83% छौँ, हामी यति प्रतिशत छौँ, उति प्रतिशत छौँ। अझ ओमकार परिवार जोडेर सबै ओमकार परिवार जोड्ने हो भने 90% 91 नेपाल नै ओमकार परिवारको चाहिँ हो, नेपाल नै ओमकार परिवारको प्रतिशतले चाहिँ पूर्ण
हिन्दूहरूकै देश हो
त यो हुँदा पनि चाहिँ आज विश्वभरिका हिन्दूहरूको एकदमै महत्त्वपूर्ण स्थल भनेर चिनिने, साझा स्थल भनेर चिनिने पशुपतिनाथमा त्यो कुनै व्यक्ति विशेष भन्दा पनि, कुनै देश विशेष भन्दा पनि विश्वभरका हिन्दूहरू आएर त्यहाँनिर आफ्नो स्थिति अनुसारले त्यहाँनिर आफ्नो भावना प्रकट गर्न सक्ने त्यस स्थानमा आज आएर यो घटना घटेको छ। यो त नेपालका हिन्दूहरूलाई मात्र नभएर विश्वभरका हिन्दूहरूलाई चाहिँ एउटा चुनौती भएको छ। यो चुनौती दिइएको छ कि तिमीहरूको औकात के हो भनेर हामीहरूको यहाँनिर चाहिँ औकात यसरी हेराउने काम भइरहेको छ। यो सामान्य घटना होइन, यसलाई कुनै पनि व्यक्तिहरूले सामान्य घटना नलिनु होला।
एकदम।
यो हाम्रो नाडी छाम्ने काम भइरहेको छ। यो घटनालाई हामीहरूले यतिकै छाडियो भने नि आज यतिकै छाडिँदैछ, किनभने सामान्य माफी मागेको ढङ्गमै यहाँनिर छाडिँदैछ। यो घटनालाई यसरी छाडिँदै गर्दाखेरि हामीले योभन्दा अगाडिका घटनाहरू पनि हेरौँ, विभिन्न घटनाक्रममा हाम्रो नाडी छाम्ने कामहरू भइरहेको छ। अहिले त हाम्रो देशको चाहिँ आराध्य देव भनेर चिनिने पशुपतिनाथको चाहिँ प्राङ्गणमा यो घटना घटेको छ र त्यो घटनालाई यति सामान्य अवस्थाले छाडियो कि लाग्छ कि त्यहाँनिर यो देशका सबै छैनन्, यहाँनिर यो देशमा न्याय कानुन त मरिसक्यो, तर यो मात्र नभएर यो देशमा जुन बहुसंख्यक भनेर चिनिने समुदाय छ त्यो समुदाय नै छ कि छैन भन्ने अवस्था देखा पर्यो क्या।
अच्छा अमृतजी, यो कन्डिसनलाई, यो जुन घटना छ, यो घटनालाई अलिकति उल्टाएर हेरौँ ल।
हामीहरूले विभिन्न कालखण्डमा हजुर भन्नुहोस्।
कुनै हिन्दूले कुनै पास्टरलाई चर्चमा गएर हातपात गर्छ, यसमा के सामान्य तरिकामा छाड्न सकिन्छ नेपालमा आजको समयमा, आजको परिप्रेक्ष्यमा?
हजुर,
तपाईँले के लाग्छ?
बिल्कुल पनि सकिँदैन। यदि यो घटनालाई तपाईँले उल्टाएको जसरी नै भएको भए यहाँनिर त अन्तर्राष्ट्रिय स्तरबाट दबाब आइसक्थ्यो। नेपालको कानुनले छाडे पनि अन्तर्राष्ट्रिय दबाबले गर्दा पनि त्यो व्यक्ति कुनै पनि हालतमा छोड्दैन थियो। त्यसलाई सार्वजनिक मुद्दा लगाएर कैयौँ मुद्दाहरूमा चाहिँ उसलाई फसाइन्थ्यो, सकेसम्म चाहिँ उसलाई जेलमै सडाउने प्रयत्न पनि हुन्थ्यो। तर यहाँनिर अवस्था बिल्कुल रूपमा पनि यस्तो आयो कि जुन हुनुपर्ने सार्वजनिक मुद्दा लगाएर केही समयको निमित्त भए पनि उसलाई काल कोठरीमा जाग्नुपर्ने ठाउँमा हिजो एक दिन मात्रै, एक दिनमा चाहिँ 20 घन्टा मात्रै त्यो व्यक्तिलाई चाहिँ प्रहरी थानामा राखिएको छ, अर्को दिन ऊ छुटिसकेको छ सामान्य माफीमा आएर। भनेपछि यति धेरै कमजोर कानुन प्रहरी प्रशासन, कानुन प्रहरी प्रशासन भन्दा पनि सबैभन्दा कमजोर त हामीहरू देखियो कि हामीहरूले हाम्रै स्थानमा आएर चाहिँ यसरी एउटा चाहिँ जुन कानुन उल्लङ्घन गर्ने काम गरेको छ होइन, त्यो कानुन उल्लङ्घन गर्ने एउटा चाहिँ यसलाई चाहिँ एउटा कैदी भनौँ, एउटा अपराधी भनौँ, अपराधीलाई हामीहरूले यत्तिकै छाड्दैछौँ, यसरी छाड्दैछौँ कि भन्नुहोस्।
अनि अमृतजी, यदि यही घटना यदि मस्जिदमा, मदरसामा भएको हुन्थ्यो या चर्चमा भएको हुन्थ्यो, मलाई जहाँसम्म लागिरहेको छ कि अहिलेसम्म बवाल भइहाल्थ्यो। अहिलेसम्म यहाँ नारा, चर्को नारा नेपालभरि नै गुजिन थाल्थ्यो कि भाइ मुस्लिम खतरामा छ, क्रिस्चियन खतरामा छ, नेपालमा बहुसंख्यकले हेप्न थालेन, नेपालमा बहुसंख्यकले हामीलाई पिट्न थालेन, हामीलाई भगाउन थालेन, लखेट्न थालेन, हेप्न थालेन, यो सब कुराहरू आउन थाल्थ्यो, एउटा प्रोपोगेन्डा रच्न थालिन्थ्यो। तर जब यहाँ नेपालमा यही हिन्दूहरूको बाबालाई जब पिटिन्छ भने प्रहरीले सामान्य तरिकाले त्यसलाई समात्छ, लागिरहेछ कि प्रहरीको दामादै हो, दामादलाई समात्यो, भित्र भोजन गरायो, राम्रो 5 स्टारको फेसिलिटी दियो, त्यसरी बिहान भन्यो कि ल ठिक छ दामाद बाबु तपाईँ बाहिर जानुहोस्, तपाईँ अब इन्जोय गर्नुहोस्, तपाईँले केही कसैले गर्दैन, हामीले कोरम पुरा गरिदियौँ।
हजुर,
यो कोरम हो, मात्र कोरम हो, कारवाही त भएन यो, मलाई त लाग्दैन यो कारवाही हो, म त भन्छु यो कोरम पुरा गरेको छ मात्र प्रशासनले।
एकदमै एकदमै। यो अवस्था के हो भन्दाखेरि चाहिँ हामीहरू हरेक समयमा हरेक मुद्दाहरूमा चाहिँ अल्झिरहेका छौँ। यहाँनिर राजनीतिक मुद्दाहरूमा अल्झिरहेका छौँ। राजनीतिक दलको सामान्य घटनालाई पनि चाहिँ हामी ती यति धेरै बवन्डर गरिदिन्छौँ कि लाग्दछ कि यो हाम्रो स्वयं हाम्रो व्यक्तिगत जीवनमा घटेको घटना हो। तर आज जुन हामीहरूले हाम्रो अस्तित्वमाथि नै यहाँनिर यसरी चाहिँ धावा बोल्ने कामहरू भइरहेको छ नि, यो घटना भनेको नेपालका प्रत्येक हिन्दूहरूको यो प्रत्यक्ष रूपमा चाहिँ उसको जिन्दगीमा घटेको घटना हो। यसलाई यसरी लिनुपर्छ। किन भन्दाखेरि यो कुनै एउटा बाबाको मात्रै कुरा होइन, यो हामी सम्पूर्णको आस्थामाथिको यो चाहिँ आक्रमण हो। यो आक्रमणलाई हामीहरूले यति सजिलै छाडिदियौँ भने भोलि यस्ता घटनाहरू बारम्बार घट्नेछन्। यसलाई त यति सामान्य ढङ्गले छोडियो नि, यो त हाम्रो नाडी साम्ने काम गरिएको थियो कि हाम्रो कति चाहिँ हाम्रो हैसियत छ भनेर त्यो हेरियो। भोलिका दिनमा यस्ता घटनाहरू झन् पछि झन् विकराल घट्नेछन् र हामीहरू त एउटा हिजडा जसरी चाहिँ अब चुरा लगाएर हिँड्ने अवस्था आइसक्यो क्या। बरु त्यही गरेर हिँड्दाखेरि ती बरु सही होला, होइन भने यदि छौँ भने
अमृतजी, यो घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नुभयो, मलाई आइडिया छैन, तर म भारतमा बस्छु र मैले त यहाँ एकदम जुन प्रोपेगेन्डाहरू रचिन्छ, जुन हिसाबले प्रोपेगेन्डाहरूले बनाइन्छ, हामी अलिकति डिटेलमा त्यसलाई हेर्ने र बुझ्ने गर्दछौँ। अब यो प्रोपेगेन्डा यो जुन तपाईँ हेर्नु भइरहेको छ कि मात्र बाबालाई पिटियो, पशुपतिनाथमा गएर पिटियो, तपाईँले यसो मान्छेलाई समातेर अनि छोडियो, तर एक्चुअलमा यो प्रोपेगेन्डा रच्ने प्रयास गरिएको थियो।
होइन होइन, हजुर सही
तपाईँहरूले राम्ररी थाहा छ कि चुनावको समय आइसकेको छ, एउटा मधेसी र पहाडीको सेन्टिमेन्टलाई कहीँ न कहीँ घोल्ने प्रयास हुँदैछ कि भाइ मधेसी पहाडीको सेन्टिमेन्ट घोलौँ।
हो,
र जब त्यो भिडियो तपाईँ हेर्नुहुन्छ भने त्यो भिडियोमा तपाईँ हेर्नुहुन्छ कि त इन्डियन, त इन्डियन, हामी नेपालीको बिचमा किन बोल्ने, त इन्डियन, त इन्डियन, मतलब यो प्रोपेगेन्डालाई रच्ने प्रयास गर्दै। यो कुरा बेग्लै छ कि आजको हिन्दूहरू अलिकति समझदार छन्, बुझक्कड छन्, तिनीहरूले बुझिहाले कि यो प्रोपेगेन्डा रच्ने प्रयास गर्दैछ।
एकदम
र हामी तपाईँ जस्ता पनि युवाहरू, हिन्दूहरू, हामी आएर हाम्रो आफ्नो समाजले ती प्रोपेगेन्डाहरूलाई उजागर गर्ने प्रयास गर्यो र मान्छेहरूले बुझ्यो पनि, हामी बुझि पनि रहेको छौँ। तर यदि यो प्रोपेगेन्डा यदि सफल भइहाल्थ्यो भने तब के हुन्थ्यो नेपालमा, तपाईँ सोचेर हेर्नुहोस्। इजिली कुनै पनि मन्दिरमा हाम्रो बाबाहरूलाई गएर पिटिन्थ्यो र आरामले भनिन्थ्यो कि यो इन्डियन हो, एकदम इजी एक्सेस पाइहाल्थ्यो हाम्रो मन्दिरमा। र कुनै न कुनै हिसाबले यदि म भन्छु भने यो हाम्रो धर्ममाथि डाइरेक्ट हमला हो। तपाईँ के मान्नुहुन्छ?
एकदमै एकदमै राजुजी, यहाँनिर अवस्था कस्तो आयो भन्दाखेरि चाहिँ पशुपतिनाथ विश्वभरका हिन्दूहरूको चाहिँ साझा स्थल हो।
यो अर्थले गर्दाखेरि यहाँनिर न इन्डियन भन्न पाइयो न पाकिस्तानी भन्न पाइयो। इन्डिया पाकिस्तान लगायत विश्वभरि नै जहाँ पनि हिन्दूहरू छन् ती नेपालको पशुपतिनाथमा आउन उनीहरूलाई अधिकार छ। यो कुनै नेपालको मात्रै होइन, यो नेपालको विरासत नेपालमा अवस्थित छ, तर यसलाई विश्वभरका हिन्दूहरूको आस्थाको धरोहर मानिन्छ। त्यसर्थले गर्दाखेरि यो जुन हरकत देखायो नि, यो हरकत भनेको सामान्य हरकत होइन के। यहाँनिर जसरी इन्डियन र नेपाली भनेर यो कित्ताकाट गर्ने काम गरियो, यदि इन्डियामा रहेका नेपालीहरूलाई यही अर्थले उनीहरूले पनि त्यसै गर्ने हुन् भने त नेपालका हिन्दूहरू र इन्डियाका हिन्दूहरू बिच त एउटा वार सुरु हुन्छ नि त। यो गराउन खोजिएको यही नै हो, यो गराउन खोजिएको यही हो कि यो दुईटा देशमा रहेका व्यक्तिहरूलाई चाहिँ एक आपसमा मनमुटाव सिर्जना गराउने र लडाउने यिनीहरूको मनोवृत्ति भनेको यही हो।
एकदम
यो व्यक्तिहरू कुनै राजनीतिक संस्थामा सम्मिलित छन्, कुनै पार्टीमा सम्मिलित छन् र कुनै पार्टीका व्यक्तिको निर्देशनमा यो काम गरिरहेका छन्, यो हामीहरूलाई स्पष्ट छ। तर यो यसको अभिप्राय यति हो कि हाम्रो आस्थामाथि मात्रै ठेस पुर्याउने नभएर यो दुई देश बिचमा रहेका हिन्दूहरू बिचमा लडाउने भिडाउने, हाम्रो छिमेकी देशमा जसरी एउटा हिन्दुत्वको लहर सुरु भइरहेको छ, नेपालमा पनि त्यही लहर सुरु हुने अवस्थामा रहेको छ, सुरु भइसकेको छ। यहाँनिर अब भोलिका दिनमा चुनाव आउँदै गर्दाखेरि चाहिँ यस्तो अवस्था सिर्जना हुनेछ। हिन्दुत्वको मुद्दा र एजेन्डामा जुन पार्टीले त्यो मुद्दा र एजेन्डा उठाउँदैन त्यो पार्टीलाई कुनै हिन्दूहरूले भोट दिने अवस्था रहँदैन। भोलि त्यो अवस्था आउँदै गर्दाखेरि नै आज त्यसबाट सजग भएर यस्तो
धेरै नेताहरू त आजकल पूजा गर्न थालेका छन् अमृतजी।
हजुर
पहिले पूजै गर्दैनन्, पहिले त जालीदार टोपी लगाएर कहाँ कहाँ घुमिरहन्थे। आजकल त म हेरिरहेको छु कि तराईमा पनि एकदम धमाधम पूजा भइरहेको छ।
हजुर, त्यही अवस्थाले गर्दाखेरि नै यिनीहरू सजगता अपनाउँदै आज हामीहरूलाई चाहिँ टुटफुट र विभाजनमा ल्याउनका निमित्त यस्ता प्रोपोगान्डा मचाइरहेका छन्। र केही युट्युबरहरूलाई मैले देखेँ आज भिडियोमा कि
बच्चाहरूले गलत गर्यो, गलत गर्ने मान्छेलाई चाहिँ अब माफी दिनुपर्छ भन्ने संस्कृति होइन, यहाँ विभिन्न उसमा चाहिँ चलिरहेको छ। तपाईँ संस्कृति हेर्नु भएको छ त?
किन हेरेको छैन? हामी हेर्ने नै हो, हाम्रो हेर्ने निकाय। हामी त्यसैमा लागेको छौँ, हामी जीव ज्यान छोडेर त्यसैमा लागेको छौँ। हाम्रो संस्कृति, हाम्रो रैथाने संस्कृति, हाम्रो धर्म संस्कृति जोगाउन लागेको छौँ। हामी त्यसो हिँडेको होइन, हामी त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न, रोक्न जुनसुकै हदसम्म पनि जान सक्छौँ क्या राष्ट्रको लागि।
आबद्ध भएर काम गरिरहेको गल्ती गरेको मान्छेले मैले गल्ती गरेँ भन्छ भने उसलाई तपाईँहरूले माफी दिनुहुन्छ कि दिनुहुन्न? तपाईँहरूको
एउटा कुरा सुन्नु, यो जुन गल्ती हो नि, म भन्छु, यो जुन गल्ती हो, यो गल्ती एउटा व्यक्ति होइन जसलाई चाहिँ पीडित बनाइयो, जो चाहिँ पीडक हो त्योसँग मात्रै सीमित छैन क्या, पुरै नेपालको संस्कृति सभ्यता परम्परामाथि एउटा वज्र प्रहार हो क्या यो, बुझ्नु भएन? धेरै घटना छ त सबै हामीले परे। एउटा कुरा, यो पशुपति विकास कोषले नै पहल गर्यो होइन, पशुपति विकास कोषले पहल गर्यो, प्रक्रियामा आएपछि आएको नि त, हामी पनि प्रक्रियामा आएको कुरामा त हामीलाई थाहा नभएको कुरामा के गर्ने? पहिले गरिएन भनेर अब पनि नगर्ने, पहिले गरिएन भनेर अब पनि नगर्ने।
बुझौँ न, अन्तर्वार्ता गर्दा गर्दै कसैलाई डिस्टर्ब गर्यो भने अलिकति अप्ठ्यारो त लाग्छ होला नि त। तपाईँसँग के अन्तर्वार्ता भयो भने त कोही मान्छे त्यसको पछि आयो भने गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, केही त्यसो गर्नु हुँदैन भन्दा अनि दोहोरो हुँदा त्यो ढङ्गको भयो। त्यो कार्य गलत त होला, तर माफी नहुने भन्ने हुन्छ, अक्षम्य अपराध हो यो।
कति सुरु हामीले माफी दिने हो कि कानुनी प्रक्रियाबाट माफी हुन्छ भने होस् न त।
होइन, कानुनी प्रक्रिया त हो, स्वयं पीडित।
भित्र शर्त त्यही भएको, फेरि भित्र हाम्रो यही शर्त भएको। अनि तपाईँ किन बिचमा आउनुभएको अहिले? उहाँले सरी भनेर भन्ने शर्तमा भएको, अनि उहाँले सरी भनेर अरू कुरा किन लफडा गर्नुभएको अहिले? अनि हामीले।
उनीहरूले भन्दै थिए कि म पनि हिन्दू हो, तर उसले किन माफी माग्ने, त्यहाँनिर उसलाई खुट्टा ढोकाएर माफी माग्नु पर्छ भन्दाखेरि किन माग्ने माफी भनेर त्यहाँनिर लड्न खोजिरहेका थिए। हामीहरू बिचमै यस्ता धमिराहरू छन् जसले आफैले आफैलाई म हिन्दू हो भन्दछ, तर ती धमिराहरूले कहिले पनि हिन्दुत्वको लागि कुनै पनि एक सिनका पर सारेको एउटा इतिहास रहँदैन। ती व्यक्तिहरूले गर्दाखेरि नै ती आफैले आफैलाई सेकुलरवादी भन्छन्, ती सेकुलरको कारणले गर्दाखेरि हामीहरू कमजोर भइरहेका छौँ। मैले विभिन्न समयमा भनिरहेको छु कि हामी भित्र रहेका यस्ता धमिराहरूलाई पहिचान गरौँ, यस्ता सेकुलरवादीहरूलाई पहिचान गरौँ जसले हामीहरूलाई कमजोर बनाइरहेका छन्। बाहिरी देखावटी रूपमा यिनीहरूले आफूलाई चाहिँ म यो हुँ भन्दछन्, तर भित्री रूपमा यिनीहरूले हेर्ने हो भने यिनीहरू कुनै पार्टीद्वारा संरक्षित छन्, कुनै पार्टीका निमित्त काम गरेका छन्, कुनै पार्टी वा कुनै नेताका निमित्त यिनीहरूले काम गरिरहेका हुनेछन्, जबकि हाम्रो मुद्दा र एजेन्डामा यिनीहरूले एउटा सानो काम पनि गरेका छैनन्। ती व्यक्तिहरूलाई पहिचान गरौँ र केही युट्युबरहरूले आज जुन अवस्था देखाए ती अवस्थाहरूलाई पनि कि पहिचान गरौँ। यस्तै यस्तै व्यक्तिहरूले गर्दाखेरि हो कि हामी कमजोर हुने। जब हाम्रो मुद्दा र एजेन्डा आउँछ सबै व्यक्तिहरू एक स्थानमा उभिनुपर्छ। हामीले त बारम्बार भनिरहेका छौँ, हाम्रो मुद्दामा हरेक व्यक्तिहरूले हरेक पार्टी र सङ्गठन समुदाय सबै त्यागेर चाहिँ हाम्रो मुद्दा र एजेन्डामा तपाईँहरू अगाडि बढ्नुहोस्।
हजुर, अनि तपाईँ यो विचार यसमाथि के विचार राख्नुहुन्छ? अहिले जति पनि ठुलो ठुलो हिन्दू सङ्गठनहरू थिए, जब यो मुद्दा आयो, साधुलाई कुटियो, भिडियो भाइरल भयो, त्यो बेला उहाँहरू सुतिराख्नु भएको थियो र अहिले आएर जब ती व्यक्ति छाडिए तब प्रेस विज्ञप्ति निकालिँदैछ, हामी छोड्नु हुँदैन। मतलब छोड्नु हुँदैनको मतलब के? तपाईँको विचारमा तपाईँले के लाग्छ कि जुन सङ्गठनहरू काठमाडौँमा अपरेट गरिरहेका हिन्दू सङ्गठनहरूले गएर मुद्दा दर्ता गराउनु पर्थ्यो कि पर्थेन अमृतजी?
एकदमै राजुजी, अब यसलाई यदि जति पनि आज हामीहरूले हेर्ने भने हाम्रो समाजमा च्याउसरी उम्रिएका सङ्घ संस्थाहरू छन् जसले हिन्दूहरूका निमित्त हामी लागि परेका छौँ भनेर ठुल्ठुला भाषणबाजीहरू गर्ने गर्दछन्। ती सङ्गठन, ती संस्थाहरूले यो घटनालाई यति सामान्य अवस्थामा लिनु हुँदैन थियो। जसरी पनि जुन हालतमा कुनै पार्टीद्वारा संरक्षित व्यक्ति हुन् या कुनै पनि व्यक्ति हुन्, ती व्यक्तिहरूलाई जुनसुकै हालतमा पनि कानुनको कठघरामा उभ्याएर उसलाई सामाजिक रूपमै जुन सार्वजनिक मुद्दा दायर गरेर चाहिँ उसलाई कालो कोठरीमा राख्नु पर्थ्यो। तर ती व्यक्तिहरू छुटिसकेका छन्, उनीहरूलाई कुनै पनि त्यस्तो चाहिँ मुद्दा लगाइएन। सामान्य अवस्थामा प्रहरीले पक्रियो र सामान्य सरी माफी मागेर म अर्को पटक यस्तो गर्दिनँ, यो बच्चाको केटाकेटी खेल हो, यो लाग्दैछ कि यो केटाकेटीको खेल हो, म अर्को पटक यस्तो गर्दिनँ, मलाई छाडिदिनुहोस्, छाडिदिए। यो के तरिका हो? यो कुनै चाहिँ कानुनी तरिका हो? यो कुनै यति धेरै ठुलो चाहिँ उसले चाहिँ गलत काम गरेको छ, अपराध गरेको छ, त्यो अपराधीलाई यति सामान्य अवस्थामा छाडिन्छ भने नेपालमा भएका जति पनि सङ्घ संस्थाहरू छन् जसले आफैले आफैलाई म हिन्दूहरूको चाहिँ मुक्तिका निमित्त लड्दैछौँ, हिन्दूहरूको मुद्दा स्थापित गर्न लड्दैछु भन्दैछन्, ती सङ्घ संस्थाहरूलाई चाहिँ अब हिन्दूहरूको अगाडि आएर कुनै शब्द बोल्न चाहिँ लाज हुनुपर्छ के। किन भन्दाखेरि यो घटनालाई यति सामान्य अवस्थामा छाडिन्छ भने ती सङ्घ संस्थाहरूलाई हामीहरूको अगाडि आएर ठुला कुरा गर्न अब लाज हुनुपर्छ। यो हाम्रो नाडी छाम्ने काम भएको छ, यसलाई सामान्य अर्थमा नलियोस्। अहिले पनि समय छ, नेपालमा जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूले अहिले पनि चाहिँ यसलाई एउटा आन्दोलनको रूपमा स्थापित गर्न सक्नुपर्दछ। किन भन्दाखेरि यस्ता घटनाहरू भोलिका दिनमा त विकराल रूपमा अगाडि आउँछन् यदि यसलाई यत्तिकै छाडियो भने। म यही भन्छु राजुजी।
हजुर, र यहाँ कमेन्टमा धेरैजनाले आएर, धेरैजना त होइन, म भनिदिएछु एक दुईजना आएर यो कोही धोतीहरू के भन्छ यताउता। मित्रहरू, यो जुन मान्छे छ नि, यो मान्छेको पछाडि तपाईँ नपढ्नुहोस्, किनभने यी व्यक्तिहरू या फिर कम्युनिस्ट होलान् या फिर एमएनएका होलान्।
राजुजी, म यसको उत्तर दिन्छु। जसले चाहिँ आज मधेसका व्यक्तिहरूलाई धोती भनेर सम्बोधन गर्ने गर्दछन्, मेरो बाउले पनि धोती लगाउँदछन्, मेरो बाजेले पनि धोती लगाउँदै थिए र मैले पनि धोती लगाउँछु र मेरो सन्तानले पनि धोती लगाउँछन्।
हजुर हजुर,
धोतीको अर्थ के हो भन्दाखेरि हामीले कुनै पनि चाहिँ धार्मिक कार्यहरू गर्दाखेरि, धार्मिक अनुष्ठानहरू गर्दाखेरि जुन शुद्ध वस्त्र लगाउँदछौँ त्यसलाई भनिन्छ धोती। यो धोती शब्दको यति निकृष्ट भनेर नसोच्नु होला। यो धोती भनेको एकदमै पवित्र वस्त्र हो। यो वस्त्र लगाएर हामीहरूले धार्मिक अनुष्ठान, धार्मिक कार्यहरू गर्दछौँ। त्यस अर्थले गर्दाखेरि तपाईँले धोती भनेर सम्बोधन गर्नुहुन्छ नि, तपाईँले सोच्नुभएको होला यो एकदमै निकृष्ट शब्द हो, एकदमै तल्लो शब्द हो, यो त एकदमै महान शब्द हो, यो त एकदमै धोती भनेको एकदमै चाहिँ हाम्रो लागि चाहिँ एकदमै महान वस्त्र हो। त्यो वस्त्र लगाउँदाखेरि चाहिँ कुनै पनि त्यस्तो दोष लाग्दैन। त्यस कारणले गर्दाखेरि त्यस वस्त्र चाहिँ हामीहरूले हाम्रो धार्मिक तथा धार्मिक अनुष्ठानहरूमा लगाउने गर्दछौँ। त जति पनि यो कमेन्ट गर्नुहुन्छ नि तपाईँहरूले बुझ्नुभयो होला। अब तपाईँहरूको दिमागको ढक्कन अलिकति खुल्यो भन्ने मलाई लाग्दछ। र तपाईँहरूले जति पनिले चाहिँ पहाड र मधेसका हिन्दूहरूलाई चाहिँ आज अलग गराउनका निमित्त विभिन्न षड्यन्त्र गरिरहेको छ नि, अबका दिनमा हामीहरूले यस्तो अवस्था सिर्जना गर्नेछौँ कि भोलिका दिनमा यदि हाम्रो मुद्दा एजेन्डा चाहिँ स्थापित गर्नका निमित्त कुनै पार्टीले त्यो आफ्नो दस्तावेजमा भनौँ या आफ्नो कुनै पनि भाषणबाजमा चाहिँ हाम्रो मुद्दा चाहिँ स्थापित गराउनका निमित्त आवाज उठाउँदैन भने त्यो पार्टीलाई हामीहरूले कसरी बहिष्कार गर्छौँ र त्यो पार्टी कसरी सामाजिक रूपमा बहिष्कृत हुन्छ त्यो अवस्था हामीहरूले सिर्जना गर्छौँ। हेर्दै जानु होला।
तपाईँबाट एउटा म्यासेज, तराईको साथीहरूलाई एउटा म्यासेज, जुन व्यक्तिहरूलाई हामीले लडाउने प्रयास गर्दैछ तिनीहरूलाई जवाब दिँदै तराईका हिन्दू साथीहरूलाई तपाईँको तर्फबाट एउटा म्यासेज।
हजुर, मैले तराईमा देखेँ कि धेरै अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने जुनसुकै राजनीतिक अवस्था चाहिँ तराईका पार्टीहरूको चाहिँ अनुकूलमा चाहिँ भर पर्छ। अहिले जुनसुकै पनि चाहिँ हामीहरूले हेर्ने हो भने नि तराईका पार्टीले जसलाई समर्थन गर्छ त्यसले मात्र चाहिँ कुनै ठोस निर्णय गर्न सक्ने त्यो अवस्था सिर्जना भइसकेको छ। र तराईका जति पनि हाम्रा हिन्दू साथीभाइहरूलाई चाहिँ यिनीहरूले ठुला ठुला भ्रमहरू फैलाएर हाम्रो हिन्दुत्वको मुद्दालाई स्थापित गर्नुको सट्टामा यिनीहरूले अहिले त देखिरहेको छ नि जिहादीहरूलाई समर्थन गर्ने विभिन्न अवस्थाहरू देखिरहेको छ। भोलिका दिनमा तराई र पहाडका हिन्दूहरूको एकताले चाहिँ ती जति पनि आज सलबलाएका छन् नि ती पार्टीहरूले पनि यो बुझ्नेछन् कि अब हामीहरूले हिन्दूहरूको कुनै पनि एजेन्डामा चाहिँ नबोलेसम्म चाहिँ हामीहरूले मधेसमा टिक्न गाह्रो हुनेछ, त्यो अवस्था सिर्जना हुनेछ। र जो जति पनि चाहिँ हिन्दूहरू मधेसका हिन्दूहरू हुनुहुन्छ, तपाईँहरू कुनै पनि हालतमा मधेसका पार्टीहरूमा नजोडिनु होला। किन भन्दाखेरि यिनीहरूले हरेक समयमा हामीहरूको चाहिँ पीठमा छुरा हान्ने काम मात्र गरिरहेका छन्। यिनीहरूले कुनै पनि समयमा हाम्रो मुद्दा एजेन्डामाथि चाहिँ यिनीहरूले छलफल गर्ने काम गरेका छैनन्, हामीहरूलाई साथ दिने काम गरेका छैनन्, समर्थन गर्ने काम गरेका छैनन्। यिनीहरूले पीठ पछाडिबाट छुरा हान्ने काम मात्र गरिरहेका छन्। यिनीहरूले भन्ने छन् मधेसलाई माथि पुर्याउनेछौँ, धेरै ठुल्ठुला कुरा गर्नेछन्, विकासका कुरा गर्नेछन्, तर हामीहरूलाई त्यो विकास चाहियो न हामीहरूलाई मधेसलाई माथि उठाउनु पर्यो। हामीहरूलाई हाम्रो हिन्दुत्वको मुद्दा जसले उठाउँछ त्यो नै हामीहरूलाई सर्वोपरि राम्रो छ। त्यस अर्थले गर्दाखेरि यी मुद्दाहरू चाहिँ मुख्य हो, पार्टी मुख्य होइन, सङ्गठन मुख्य होइन, सबैभन्दा मुख्य के हो, एजेन्डा र मुद्दा मुख्य हो। त्यस अर्थले गर्दाखेरि जसले हाम्रो मुद्दा र एजेन्डा स्थापित गर्दछ त्यसमा तपाईँहरू लाग्नुहोला, त्यो इतरका कसैसँग पनि तपाईँहरूले कुनै पनि यति पनि विश्वास नगर्नुहोला, म यही भन्न चाहन्छु। र पहाडमा जो जति पनि आज चाहिँ पार्टीहरू सञ्चालित छन् तिनीहरूलाई पनि चाहिँ हामीहरूले अबका दिनमा हाम्रा व्यक्तिहरू जो जति पनि त्यसमा लागेका छन् उनीहरूलाई हामीहरूले सिकाउँदै जानेछौँ कि हामीहरूलाई पार्टीहरूले कसरी कमजोर बनाउँदैछन्। नेपालको अस्तित्व मेटाउने भनेकै नेपालकै पार्टीहरूले हो, यहाँका जनताहरूले होइनन्। यहाँका जनताहरूले यी कुराहरू बुझ्दैछन् र भोलिका दिनमा हामीहरू बुझाउनेछौँ यी कुराहरू।
हजुर हजुर, यही सब समसामयिक विषयमा मित्रहरू हामी आज लाइभमा आएका थियौँ र म विशेष गरी अमृतजीलाई यस कारण लिएर आएँ किनभने आजकल मधेसी चुनावको मौसम छ। हिजै भनेको थिएँ कि चुनावको मौसम छ र तराई र पहाड, मधेसी र पहाडी गर्ने प्रयास गरिन्छ किनभने यसभन्दा बाहेक अझ कुनै मुद्दै छैन। एकचोटि जित्यो र त्यसपछि तपाईँलाई पनि थाहा छ, चाहे सोसियल मिडियामा जति पनि भिडियो भाइरल होस्, चाहे जुन पनि मुद्दा हामी उठाउँ, यति लाज पचेका नेताहरू छन् कि हाम्रो मुद्दालाई कसैले सम्बोधन गर्दैन, यिनीहरूलाई लाजै छैन एकदम चाहिँ। भने त्यो हिसाबको छ कि यिनीहरूलाई एकचोटि बेवकुफ बनाएर चुनाव जित्नु छ र त्यसपछि चाहे जनता भाँडमा जाओस् केही मतलब छैन। त्यसैले मित्रहरू, हामी तराईका हिन्दूहरू र पहाडका हिन्दूहरू हामी दुवैजना आज यो लाइभमा आधा आधा काटेर यस कारण आयौँ कि तपाईँहरूलाई बताउन सकौँ कि हामी एकै छौँ, हिन्दू कोही डिभाइड छैन। र जो यो मुद्दालाई चर्काउने प्रयास गर्दैछन्, लडाउने प्रयास गर्दैछन्, त्यसको पछाडि नलाग्नुहोस्। हामी मिलेर काम गर्नु छ, मिलेर अगाडि बढ्नु छ र हामी राष्ट्रवादी व्यक्ति हौँ। जबसम्म हामी मिल्दैनौँ यो राष्ट्रको उन्नति हुँदैन। तपाईँलाई राम्ररी थाहा छ कि केपी ओलीको पालामा जति लोन थियो त्यो डबल भइगयो, ठिक छ। हाम्रो बच्चाहरूको पालामा जाँदा जाँदा यो देशको मतलब कुन टुक्रा कसले तानेर लग्छ कसैलाई पनि आइडिया छैन। त्यसैले यो देशलाई बचाउनु छ। हामी यहाँ जन्मेको छ, यो माटो हाम्रो हो र यो माटोको जति माया हामीलाई छ त्यति अरूलाई हुँदैन मित्रहरू। त्यसैले अहिले यो समय आएको छ, उल्झिनु छैन, भट्किनु छैन, आफै आफैमा लड्नु छैन। विश्वको हिन्दू एक हो, सबैजना मिलेर हिन्दुत्वको मुद्दालाई बलवान बनाउनु छ र हिन्दुत्वको सदी जुन भारतमा चलिरहेको छ त्यही सदीलाई यहाँ फेरि फर्काएर त्यसपछि यो जति पनि बिचमा 14-15 सालमा जतिजनाले यो जति पनि छन् नि जुन हाम्रो विरुद्धमा लागेर हिरो बनिरहेका छन्, यो सबलाई जवाब पाइहाल्छ। बस खालि हिन्दू राष्ट्रको पक्षमा आउनुहोस्, हिन्दू राष्ट्र पहिले बनाउनु छ र त्यसपछि यिनीहरूको जवाब यिनीहरूलाई राम्ररी दिनु छ। मान्छेले त चिनिलिनुहोस् नि, मान्छेले चिनिलिनुभयो, अब चिनिलिनुभयो, अब के छ जवाब दिने समय, पहिले हिन्दू राष्ट्र मगाउनुहोस् त्यसपछि जवाब दिनु छ। कि कसो अमृतजी?
हजुर, म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि जो जति पनि आफैलाई हिन्दू भन्नुहुन्छ, तपाईँहरूले सुत्दा उठ्दा जतिखेर जुनसुकै बेलामा पनि म एक हिन्दू हो भनेर अगाडि बढ्नु होला। तपाईँले कहिले पनि कुनै पनि समयमा चाहिँ यो नभुल्नु होला कि म कुनै पार्टीको व्यक्ति हुँ या यो भन्ने यो कुचेष्टा नगर्नु होला। हरेक समयमा यो अहिलेको वर्तमान समय भनेको यदि तपाईँहरूले आफैले आफैलाई म हिन्दू हुँ भनेर अगाडि बढ्न सक्नुहुन्न भने तपाईँको भोलिका दिनमा तपाईँको सन्तानको भविष्य यति डामाडोल हुने अवस्थामा छ। तसर्थले गर्दाखेरि आजकै दिनमा सुत्दा उठ्दा खाँदा जुनसुकै बेलामा पनि यो कुरा नभुल्नुहोस् कि तपाईँ एक हिन्दू हुनुहुन्छ र हरेक हिन्दूहरूको सानो मुद्दालाई तपाईँ आफ्नो मुद्दा सम्झेर अगाडि बढ्नुहोस् र भोलिका दिनमा यो मुद्दाहरू हामीहरूले स्थापित गर्नेछौँ र भोलिका दिनमा हामीहरूले नेपालमा यस्तो अवस्था सिर्जना गर्नेछौँ कि हाम्रो मुद्दा र एजेन्डालाई कसैले साथ समर्थन गर्दैन भने त्यो जुनसुकै पार्टी होस् त्यो पार्टी नेपालमा टिक्ने छैन। त्यो अवस्था हामीहरूले सिर्जना गर्नेछौँ र त्यो गर्नका निमित्त तपाईँ हामी जस्ता सबै हिन्दूहरूले चाहिँ म हिन्दू भनेर अगाडि बढ्नुभयो भने मात्रै सम्भव छ। यदि छैन तपाईँहरू चाहिँ कुनै पार्टीको चाहिँ दलाली गरेर तपाईँ गुलामी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँ स्वयं आफ्नो भविष्य चाहिँ डामाडोल बनाउँदै हुनुहुन्छ, आफ्नो परिवारको भविष्य, आफ्नो जन्मने भोलि सन्तानको भविष्य डामाडोल बनाउने अवस्थामा हुनुहुन्छ भन्ने कुरो आजकै दिनमा मनन गर्नुहोस्, यही भन्न चाहन्छु म।
हजुर, जाँदा जाँदै म मधेसबाट, तराईबाट, अमृतजी पहाडबाट, हामी दुवै साथीहरू साथमा आएका छौँ। एउटा मेसेज दिन आएको छौँ कि हामी मिलेर काम गर्नु छ। हामी सबजना एकै छौँ। जसले डिभाइड गर्नु छ, जसले डिभाइड गर्ने प्रयास गर्दैछ त्यसलाई गर्न दिनुहोस्, त्यसको काम त्यसले गर्छ, हाम्रो काम हामीले गर्नु छ। हाम्रो काम के हो? सुत्दा उठ्दा जय श्रीराम, हिन्दू राष्ट्र कायम गर्नु छ, हिन्दू एकतालाई बलवान बनाउनु छ। नेताहरू त अहिले पूजा गर्न थालेछन्, अहिले भोलि के के गर्छन् के के गर्छन् हेर्दै जानुहोस्। बस बलवान बनाउँदै जानु छ हिन्दूहरूलाई। जय श्रीराम।
हजुर, जय श्रीराम।